आदरणीय दर्शकवृन्द नमस्कार। रहँदै थियो बाँसुरीको धुन अनि हार्मोनियम, यो दौरी अनि मादलको नेवार पहिचानको सुर अनि यी कलाकारको मादलको तालसँगै आत्मीय सुस्वागतम गर्न चाहन्छौँ। कला साहित्य संस्कृति संरक्षण मञ्च त्रिवेणी गाउँपालिका रुकुम पश्चिम, जहाँ कर्णाली प्रदेश भनेर परिचित छ, यो मयुर गरुवा नाच हो। यहाँहरू सबै दर्शक महानुभावलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। मुख्य व्यवस्थापक तथा वाद्यवादक प्रमुख नन्दकुमार घरती, उत्पादक जिरा घरती, व्यवस्थापक गणेश खड्का, सुन्दर ओली, दिल्ली खड्का, लक्ष्मण ओली, गोपाल ओली, सुनिता ओली, जोगमाया खड्का लगायत आदरणीय सम्पूर्ण व्यवस्थापकज्यूहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसै गरी कला साहित्य संस्कृति संरक्षण मञ्चका यी सम्पूर्ण कलाकारहरूमा हार्दिक साधुवाद व्यक्त गर्न चाहन्छु। कला साहित्य संस्कृति संरक्षण मञ्च रुकुम पश्चिमबाट संस्कृति संरक्षण र परिवर्तन, त्यसै गरी सृजनशीलताको लागि अभियानको यात्रामा छ। आज पनि यो हामी तपाईँहरूको बीचमा चन्द्रागिरीको यो हिल साइडमा उपस्थित छौँ। यहाँ निकै उत्साहित हुनुभएको छ, नाचिरहनु भएको छ। यहाँ नाच्दै गर्नुभएका दर्शकहरूमा पनि हामी हार्दिक स्वागत गर्छौँ। मयुरसँगै ताल टिपेर सुर मिलाएर नाच्नु भएको छ। यहाँहरू सबैमा हार्दिक आभार प्रकट गर्छौँ। यस्तै यस्तै गीत सङ्गीत अर्थात् सङ्गीतमा नाचिने समूह नाच रुकुम पश्चिमबाट आएको टिम हो। यहाँहरू सबैजनाले हेरिदिनु होला। फेरि अब अर्को प्रस्तुति तपाईँहरूको बीचमा।
सम्भवतः एक हप्ताको बसाइ पछि रुकुम फेरि पुनः फर्किनेछौँ। कलाकारहरू सँगसँगै नाच्ने हुनुहुन्थ्यो दिदी, म उहाँसँग कुराकानी गर्न चाहन्छु। यहाँले आफूले पनि आफ्नो परिचय दिनुहोला।
मेरो नाम चाहिँ रेखा सिंह हो अनि म चाहिँ वीरगन्जबाट यहाँ आएको छु नाच्न लागि र मलाई एकदमै रमाइलो लागिरहेछ। यहाँको यो संस्कृति झल्काइरहेको छ कहीँ न कहीँ। यसले चाहिँ यहाँ आउनुभएका सम्पूर्ण दर्शकहरूलाई यो संस्कृतिको बारेमा जानकारी पनि गराइराख्नु भएको छ र सबैजना रमाइराख्नु भएको छ। यो दृश्य हेरेर मलाई एकदम
पहिले देख्नु भएको थियो यस्तो नाच?
देखेको थिएन, यो चाहिँ मेरो लागि पहिलो पटक हो।
भिडियोमा पनि देख्नु भएन कतै फुटेजमा?
मैले देखेकै छैन, मलाई थाहा नै थिएन रुकुमको संस्कृति यति धेरै रमाइलो हुन्छ। थाहा भएको भए देख्थेँ, अब गएर देख्नेछु।
धन्यवाद हजुरलाई।
लागेको छ।
के भन्नुहुन्छ यो टिमलाई?
यो टिमलाई अब हामी नि यसरी त नर्न सकिँदैन, तर खुसी लागेको छ मलाई यो टिम देखेर चाहिँ।
खुसी हुनुहुन्छ? सधैँ फेरि यसरी हेर्दा सिक्दा पाइयोस् भन्ने लाग्छ?
यो हो त सब एकछिन आइएदेखि हुन्थ्यो जस्तो लाग्छ।
फेरि फेरि आमन्त्रण गर्नुभयो भने आउँछौँ नि, होइन? हस्, धन्यवाद हजुरलाई। क्षेत्रमा छौँ। चन्द्रागिरि केबुल कारको यो सम्पूर्ण परिवारलाई हामी हार्दिकताको साथ आभार प्रकट गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। फेरि फेरि आउला, अनि त माया साटौँला, आज जान्छौँ सम्झिराखौँला भन्न चाहन्छौँ। सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। कलाकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। वाद्यवादकहरूलाई साथ दिनुभयो तपाईँ सम्पूर्ण वाद्यवादक मित्रहरूलाई धन्यवाद। व्यवस्थापक हुनुहुन्छ गणेश खड्का, सुन्दर ओली, झुकमाया खड्का, गोपाल ओली लगायतको टिमलाई विशेष धन्यवाद। फेरि पनि आउँछौँ चन्द्रागिरि। धन्यवाद।
dsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्सक्राइब गर्न भने नभुल्नुहोला।